नमस्कार, Way to Success Consulting and Training सेन्टरको प्रस्तुतिमा यहाँलाई म स्वागत गर्दछु। आज पनि इङ्ग्लिस सिक्ने यो क्लासमा हामी थर्ड क्लासमा छौँ, तेस्रो क्लासमा। आज हामी सिक्दैछौँ एक्सन भर्ब, त्यसको बारेमा। सबैभन्दा पहिला त यहाँलाई रिक्वेस्ट छ यो, किनभने हामी सुरु सुरुमा छौँ नि त अहिले, बिस्तारै बिस्तारै यो क्रम बढ्दै जानेछ, मतलब धेरै साथीहरू हुनुहुनेछ। अहिले हामी गरिब छौँ, मतलब हाम्रा साथीहरू कम्ती हुनुहुन्छ, त्यसैले एउटा सर्कल बनाउँ ठुलो। त्यसैले के गर्नुहोस् भने यहाँ वे टु सक्सेस लेखेर Consulting and Training Center, consulting लेख्ने बित्तिकै आउँछ। तपाईँ त्यसरी सर्च गर्नुभयो भने यस्तो सबभन्दा माथि नै आउँछ। त्यसलाई सब्सक्राइब गरेर साइडमा एउटा घन्टी आउँछ, त्यो दबाउनु होला। त्यसो गर्नुभयो भने हाम्रा साथीको ग्रुप बढ्नेछ, हामी धेरै साथीहरू हुनेछौँ। अहिले 64 जना हुनुहुन्छ जम्मा, होइन? अहिले गरिब भयो नि त। अब आउनुहोस्, आजको हामी सुरु गरौँ आजको हाम्रो सिक्ने कार्यक्रम। सबभन्दा पहिला एक्सन भर्ब्स। एक्सन भर्ब के हो भने एक्सन भर्ब काम गर्छ, काम हुन्छ, काम भयो, मतलब जुन एक्सनमा छ त्यो चिजलाई चाहिँ एक्सन भर्ब भनिन्छ। अब यसलाई कसरी, एकदम इजी छ, तर हामीले केही सानो चिजहरू चाहिँ यसमा ध्यान दिनुपर्ने हुन्छ। अब के सानो चिज चाहिँ ध्यान दिने भन्ने विषयमा यहाँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अघिल्लो हप्ता हामीले एकचोटि दुईवटा लेसनहरू पुरा गरिसकेका छौँ। I think ती लेसनहरू यहाँले पढि पनि सक्नुभयो होला, सिक्नुभयो होला। त्यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ पनि हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एउटा कापी लिनुहोस्, कलम लिनुहोस्, लेख्नुहोस्। प्र्याक्टिस नगरिकन हुँदैन, प्र्याक्टिस चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि आफू प्र्याक्टिस गर्नुहोस्, अरूलाई प्र्याक्टिस गराउनुहोस्। बिस्तारै बिस्तारै हामी नर्मल एउटा इङ्ग्लिस सिक्ने कोर्स सकिसकेपछि, ग्रामर नर्मल सिकिसकेपछि हामी अरू चिजहरू सिक्दै जानेछौँ। र लगभग 6 महिना र 1 वर्षको टाइम राख्नुहोस्, 6 महिनाको टाइम राख्नुहोस्, किनभने त्योभन्दा चाँडो त हुँदैन। 6 महिनासम्ममा नर्मल्ली अङ्ग्रेजी बोल्न सक्ने चाहिँ पक्का हुनेछौँ, यदि हामी दिनको आधा घन्टा अङ्ग्रेजी सिक्नमा दियौँ भने। बिस्तारै बिस्तारै के पद्धतिहरू छन् ती पद्धतिहरू हामी बुझ्दै जानेछौँ। आज चाहिँ हेरौँ action verbs show an action. They are words that show the state of doing something, केही गरेको भन्ने देखाउँछ। These are the most common verb forms. Action verbs need s at the end of word when using with he, she or it. S is not needed at the end of the action verb with I, you, they or we. मतलब यो जुन पनि कुनै वर्डको action verb he, she or it यो लाग्ने छ भने he is, she is, it is हुन्थ्यो नि, जहाँनिर इज लाग्थ्यो, हो त्यो इज लाग्ने ठाउँमा चाहिँ यहाँनिर वर्डको पछाडि यस लाग्ने भयो। त्यो भने एक्सन भर्ब भन्ने जनाउँछ। एक्सन भर्बमा चाहिँ त्यस्तो हुन्छ भनेपछि त्यसले त्यस्तो अर्थ दिन्छ भनौँ न। अब I, you, they or we यसमा चाहिँ यस लाग्दैन। जस्तै I am हुन्थ्यो होइन, त्यो लाग्ने ठाउँमा नै लागेन। अनि अर्को आर लाग्ने ठाउँमा लाग्ने भने जस्तै हामी अघिल्लो क्लासमा चर्चा गऱ्यौँ, you are, they are, we are, यो भयो नि त, यसमा चाहिँ अब लाग्ने भएन है। हामी यसरी बुझ्दाखेरि पनि अझै इजीसँग बुझ्ने भयो। अब हामी इक्जाम्पलको साथ अगाडि बढ्दैछौँ। जस्तै एक्सन भर्ब्समा हुन्छ के हुन्छ भनेदेखि ल हेर्नुहोस् यहाँनिर he, she and it, यसमा चाहिँ के लाग्छ, एस लाग्छ। यहाँनिर एस लागेको छ। He walks to school, I walk to school, ऊ स्कुल जान्छ। He walks to school, ऊ स्कुल जान्छ। I walk to school, मतलब यहाँ I walk, I, you and they, यति सम्झिनु पऱ्यो। He, she and it, यो तिनवटामा चाहिँ यस लाग्छ। I, you and they यसमा चाहिँ यस लाग्दैन। जस्तै he lives in house, ऊ घरमा बस्छ। I live in a house, म घरमा बस्छु। She writes stories, उनी कथाहरू लेख्छिन्। You write stories, तिमी कथाहरू लेख्छौ। यहाँनिर यो हामी अघिल्लो हप्ता अघिल्लो सुरुको सिङ्गुलर र प्लुरल हामी पढेका थियौँ, एउटा स्टोरी र धेरै स्टोरिजहरू अथवा कथाहरू, यस आउँछ यहाँनिर। She drives to work, उनी काममा गाडी चलाउँछिन्। You drive to work. It floats on water, यो पानीमा तैरिन्छ। यहाँ यस आयो। They float on water, यो पानीमा, तिनीहरू पानीमा तैरिन्छन्। It swims in the ocean, यो समुद्रमा महासागरमा पौडी खेल्छ, डुब्छ। We swim in the ocean, हामीहरू महासागरमा पौडी के गर्छौँ, खेल्छौँ अथवा हामी डुब्छौँ। नेक्स्ट, अब यसलाई अलिकति डिपमा अझै एक्सर्साइजहरू हेर्दै जाउँ अथवा हेर्दै जाउँ हामी यसलाई कहाँ कहाँनिर के के लागेको छ भनेर। अझै हेर्न चाहनुहुन्छ भने he exercises every morning, उसले हरेक बिहान एक्सर्साइज गर्छ। He likes baseball, उसले बेसबल खेल्छ। जस्तै हामी अरूको कसैको बारेमा भन्दैछौँ भने my son likes baseball पनि भन्न सकियो, अथवा ही र ऊ त एकै ठाउँमा आयो। She plays the piano. He cooks every weekend, ऊ हरेक सप्ताहन्त, मतलब अब नेपालमा हेर्दा शनिबार, मुस्लिम कन्ट्रीमा हेर्दा शुक्रबार, न युरोपियन कन्ट्रीमा हेर्दा होइन शनिबार र आइतबार, यहाँ हेऱ्यो भने शुक्रबार शनिबार, हामी यसलाई विकेन्ड भन्छौँ। त्यो विकेन्डमा चाहिँ अलिक अलिक खाना बनाउँछ। यहाँनिर के भयो, एस भयो, एस भयो, एस भयो। It works well, it swims in ocean, I eat meat. अब यहाँनिर हेर्नुहोस्, यहाँ एस आयो, यहाँनिरबाट एस छैन। I study, I eat, you speak, Yuma पनि एस छैन। जस्तै you speaks a different language, यो हुँदैन। You speak a different language. You drink milk, तिमी दुध पिउँछौ। They sing at church, उनीहरू चर्चमा गाना गाउँछन् अथवा गीत गाउँछन्। They sleep early, तिनीहरू चाँडै सुत्छन्। We work in an office, हामीहरू एउटा अफिसमा काम गर्छौँ। We play in the backyard, उनीहरू पछाडि। We play in the backyard. Next, action verbs can be turned into negative sentences. Action verb negative पनि हुन सक्छन्। उसले काम गर्छ, उसले काम गर्दैन। हामी पौडी खेल्छौँ, हामी पौडी खेल्दैनौँ। ऊ काम गर्छ, ऊ स्कुल जान्छ, ऊ स्कुल जाँदैन। लाइक that, like त्यस्तै त्यस्तै। Negative sentences need do not or does not before the action verb. When using does not or do not, the action verbs does not need s at the end of the word. जब हामी does not अथवा do not भन्ने वर्ड राख्छौँ, त्यसपछि जुन वर्ड छ नि, हामी जस्तै यहाँ माथिपट्टि राख्यौँ, जस्तै यहाँनिर एस राख्यौँ, अब यो एसको चाहिँ खाँचो हामीलाई पर्दैन, किनभने हामी डज अथवा डु राख्छौँ। नेक्स्टमा हामी यसको इक्जाम्पलमा जाउँ। जस्तै he does not walk to school, ऊ स्कुल जाँदैन। अब यहाँनिर के हुन्थ्यो, he works to school हुन्थ्यो नि त, किनभने एस आउँथ्यो यहाँनिर। अहिले यहाँनिर एस आएन, किनभने यहाँ डज आयो। कुरो बुझ्नु, जस्तै सेम सेम भयो, जहाँनिर डज, जहाँनिर एस आउँथ्यो त्यहाँनिर डज आयो, जहाँनिर एस आउँथेन त्यहाँनिर डु आउँछ। नर्मल्ली सबै त्यही छ। He does not live in a house, ऊ घरमा बस्दैन। She does not write stories, उनीले स्टोरीहरू कथाहरू लेख्दिनन्। She does not drive to work, उसले गाडी चलाउँदैन। It does not float on the water, यो पानीमा तैरिँदैन। जस्तै he, C, it, यो तिनवटा जुन चिज छ यसमा चाहिँ के आउँछ, डज आउँछ। अब I do not eat meat, मैले मासु खान्न। I do not study at the library, मैले लाइब्रेरीमा बसेर पढ्दिनँ, बसेर त छैन, त्यस लाइब्रेरीमा पढ्दिनँ। You do not speak a different language, तिमी डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्दैनौ। मतलब यहाँनिर सकिन्छ। यसपछि हामी क्वेसन मार्क्समा जानेछौँ। You do not drink milk, तिमी पानी के भन्छ दुध पिउँदैनौ। यही छ। जस्तै यहाँनिर पनि बुझ्नुपर्ने कुरा के छ भने जहाँनिर सी, ही र इट छ त्यहाँनिर डज आउँछ। डज आएपछि जुन वर्ड छ त्यसमा एस आउँदैन। जहाँनिर you, they or we छ त्यहाँनिर डु आउँछ। यता त पहिला पनि एस आउँथेन, अहिले पनि आउँदैन। अब हामी जाउँ यसमा। Action verb can be turned into questions or interrogative sentences. Question अथवा इन्टरोगेटिभ सेन्टेन्सेस पनि यो हुन्छ। Interrogative sentences begin with do or does. अब यहाँनिर पनि सिम्पल हामीले बुझ्नुपर्ने के कुरा भयो, he, C or it. एकचोटि आँखा चिम्लेर याद गर्नुहोस्, he, C or it, जहाँनिर इज लाग्छ नि, he is, she is, it is, त्यहाँनिर चाहिँ यस हुने भयो। डजले पनि त्यहीँ काम गर्छ, वर्डको पछाडि यस पनि त्यहीँनिर आउँछ। अर्कोतर्फ I, you and they, यहाँ चाहिँ त्यो लाग्दैन। अब यहाँनिर चाहिँ त्यही नै भयो, यो तिनवटा भयो है। अब हेर्नुहोस् यसलाई, पहिला चाहिँ डज अथवा डु राख्नुपर्ने भयो। यस्तो टाइपले हामीले पहिला क्वेसन सोध्छौँ, त्यसपछि लास्टमा क्वेसन मार्क राख्छौँ। अब हेर्नुहोस्, यहीँनिर she, he and it, does he walk to school, ऊ स्कुल जान्छ सोध्छौँ हामीले कसैलाई, क्वेसन मार्क, क्वेसन मार्क यहाँनिर। Does he live in house, ऊ घरमा बस्छ। Does she write stories, उनी कथाहरू लेख्छिन्। हामी यसरी क्वेसन सोध्छौँ। Do I need a map, के मलाई म्याप चाहिन्छ? Do I hear a bird, मैले एउटा चरा सुन्न सक्छु। Do you speak a different language, के तिमी डिफ्रेन्ट टाइपको, फरक टाइपको ल्याङ्ग्वेज बोल्न सक्छौ? यही छ। नर्मल्ली यहाँनिर बुझ्नुपर्ने he, C and इटमा चाहिँ डज हुने भयो, त्यसपछि he, C or it जे छ त्यही लाग्ने भयो, त्यसपछि चाहिँ जुन एक्सन मतलब जुन वर्ड छ जे भइरहेछ त्यो लाग्ने भयो। Do you drink milk, do they sleep early, तिनीहरू चाँडै सुत्छन्। Do we need to go home, के हामीलाई चाँडो घर जानुपर्ने हुन्छ? अब त्यही जहाँनिर लाग्थ्यो जसरी he, C and it, अझ यहाँनिर उही लेख्न बिर्सिएछ, they, I, you, they and we है, यहाँनिर उही पनि राखौँ। यही हो। यसरी नै हामी आजको यो क्लास पनि यहीँ टुङ्ग्याउँछौँ। यहाँहरू लेख्नुहोला। फाइनल्ली फेरि एकचोटि यहाँलाई भन्न चाहन्छु, जस्ट सिम्पल, जस्तै do or does त्यसमै लाग्छ, जस्तै डज जुनमा लाग्छ जहाँनिर एस लाग्छ त्यहाँनिर डज लाग्यो, जहाँनिर एस लाग्दैन त्यहाँनिर डु लाग्यो। एस के केमा लाग्यो? He, C or इटमा चाहिँ एस लाग्यो, त्यसको पछाडि जुन वर्ड आउँछ त्यसमा चाहिँ एस लाग्छ। सी वर्क्स, he rights, यसरी आयो। त्यहाँदेखि त्यसपछि I, you and they, I, you, they and we, यी चारवटामा चाहिँ लागेन, त्यो एस लागेन। जहाँनिर एस लाग्दैन त्यहाँ के लाग्यो? डु लाग्यो। यो धेरै चिजहरू छ, जस्तै हामी नर्मली बोल्ने बेलामा त्यति ध्यान नदिए पनि लेख्ने बेलामा, जस्तै मेलहरू लेख्दाखेरि अथवा कसैलाई केही प्रपोजलहरू लेख्दाखेरि यी चिजहरूलाई धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले हामी यसरी गरौँ र नर्मल्ली जानिराख्दा राम्रो। Thank you very much. अहिले पनि एकचोटि भन्न चाहन्छु, च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोस् र तपाईँले कसैलाई इङ्ग्लिस सिकाउन चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला उहाँ समक्ष, ताकि उहाँले पनि सिक्नुहोस्। यो त नर्मल भिडियोहरू हुन्, हामी बिस्तारै अरू अरू भिडियोहरू, अरू अरू ट्रेनिङ प्रोग्रामहरू राख्दै जानेछौँ। आशा छ यसले यहाँलाई केही न केही हेल्प पुग्ने नै छ। अहिलेको लागि Way to Success Consulting and Training सेन्टरको प्रस्तुति इङ्ग्लिस क्लास, इङ्ग्लिस ग्रामर क्लासबाट मलाई आज्ञा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।